सकेको बादमा मैले सोचेकी थिएँ म एउटा पर्फेक्ट बुहारी हुन्छु भनेर। पर्फेक्ट एउटा गोलो रोटी बनाउन जाने भने पो म पर्फेक्ट बुहारी हुन्छु कि भनेर। पहिले स्टार्टिङमा त मैले जानेकी थिइनँ, तर गर्दै गर्दै जाँदाखेरि मैले पर्फेक्ट गोलो रोटी बनाउन जान्न थालेँ। तर फेरि पनि म एउटा पर्फेक्ट बुहारी भइनँ। त्यसपछि फेरि मैले सोचेँ साग सब्जी दाल भात माछा मासु पकाउँदा पो पर्फेक्ट बुहारी हुन्छ कि भनेर। त्यो पनि मैले लाए लाए जान्न थालेँ, तर फेरि पनि म एउटा पर्फेक्ट बुहारी हुन सकिनँ। त्यसपछि फेरि मैले सोचेँ बिहान बेलुका पूजापाठ केटाकेटी सम्हाल्ने घरका जति पनि दायित्वहरू छन् सबै गर्दा पो पर्फेक्ट हुन्छ कि भनेर त्यो सोचेँ र त्यो पनि गर्न थालेँ। फेरि पनि म मान्छेको दृष्टिमा पर्फेक्ट बुहारी हुन सकिनँ। र कहिले कहिले आफूलाई मनपसन्द लुगा लगाएर कतै घुम्न जाने बित्तिकै मान्छेहरूले जज गर्छन्। अगर पर्फेक्ट बुहारीको अर्थ आफूलाई बिर्सेर अरूले चाहेको जस्तो गर्ने हो भने चाहिँ मलाई पर्फेक्ट बुहारी हुनु छैन। गाइस, के तपाईहरुले पनि सोच्नु भएको छ एउटा पर्फेक्ट बुहारी हुन्छु भनेर? पर्फेक्ट कोही हुँदैनन्, पर्फेक्टको कुनै डेफिनेसनै छैन। तपाईहरुले अगर आफूलाई मन पराउनुहुन्छ भने आफूमा भएका जति पनि राम्रा नराम्रा दुख गुणहरू अपनाउनुहुन्छ भने चाहिँ तपाई आफ्नो लागि चाहिँ पर्फेक्ट हुन सक्नुहुन्छ, तर अरूको लागि चाहिँ कहिले पर्फेक्ट हुन सकिँदैन। चाहे तपाई जति पनि गर्नु पर्फेक्ट अर्काको नजरमा कहिले हुन सक्दैन। त्यसैले आफ्नो लागि गर्नुहोस्, आफ्नो नजरमा पर्फेक्ट हुने कोसिस गर्नुहोस्। सो गुड मर्निङ गाइस, आजको ब्लगको सुरुवात चाहिँ मेरो लेक्चरदेखिबाट भयो। कस्तो लाग्यो तपाईहरुलाई? मनमा लागेका कुराहरू भनेकी हो। र अनि यता म चाहिँ बिहानै उठेर मेरो जुन कामहरू हुन्छ सबै थोक काम गरेँ। त्यसपछि म यता आँटा गुन्दैछु। अब बिहान ब्रेकफास्टको तयारी पनि गर्नु पर्यो।
छोरी कुचु कत्लो छुच्छ, यत्रो बेलसम्म छुच्छन्, यत्रो बेलसम्म सुत्छन् कोही पनि। अम्मो म good morning, good morning. Pillow हुन्छ, उहाँ पिल्लो छ यहाँ, उहाँ मान्छे सुत्छ यहाँ। हो, good morning, good morning Raju, Radhe Radhe. होइन, गालामा सबै दाग बसेछ हौ। कसरी सुतेको त्यो? हातमा सुत्यौ कि केमा सुत्यौ बेटु? उठ माया, माया, गुड मर्निङ। यसो गर, प्रार्थना गर माया। राधे राधे बेटु। उठ्यो, हक गरौँ न त नि ममालाई।
छोरीलाई उठाएँ। छोरीलाई उठाएको बादमा चाहिँ एकछिन यसरी हग गर्नुपर्छ र छोरीलाई उठाएर फ्रेस गराएँ, ब्रसहरू गराएँ अनि पानी पिउन दिएँ। अनि छोरीलाई केही लेख्दै गर भनेर म चाहिँ नुहाउन भनेर गएँ। छोरीलाई एकछिन पढाउन पनि भ्याइनँ, अब हतारै हुन्छ बिहानको टाइममा, र आफै पढ भने।
गाइस, म चाहिँ नुहाएर पनि आइसकेकी छु, हल्का टचअप पनि गरेँ भनौँ न। छोरीलाई चाहिँ पढ्न भनेको थिएँ, त्यही यो पढेको। हँ, यसको उत्पात हेर्नु त नपढेर। पढ्न बेटा एकछिन त, कति किन नपढेको भन् त? त स्टडी टेबल यता राखेर असारी लिन जाँदा मात्रै ठिक्क हुन्छ। के पछि पछि आएको फेरि असारी लिन गएको म? छोड खुट्टो, छोड्न खुट्टा। माफ गरिदिनु होइन त, पढ्न चाहिँ बस्छु भन्न। जा अँ लु माफ गरिदिए लु जा, ओके it's okay लु जाऊ, खालि पढ्न बस। अब म आँटा गुन्छु गाइस। ओ आँटा गुन्छु अरे, गुनेको छ। म रोटी बनाउँछु।
छोरीलाई चाहिँ म सधैँ ब्रेकफास्टमा दुध, कर्नफ्लेक्स अनि एउटा रोटी दिने गर्छु। अनि ड्राई फ्रुट्सहरू त छँदैछ। र अनि यता म रोटीहरू पनि बनाएँ। टिफिनमा पनि म रोटी हालिदिन्छु एउटा, रोटीमा चाहिँ हल्का घिउहरू लगाएर बनाइदिन्छु, नरम भइरहेको छ नि त। अनि फ्रुट्सहरू केही हालिदिन्छु र हतार हतार गरेर सबै थोक छोरीलाई खुवाइपिई गरेँ। टिफिनहरू पनि रेडी गराएर यता म छोरीलाई लिएर जाँदैछु। छोरी स्कुल जाँदाखेरि सबैलाई बाई भन्दै जान्छ, सबैलाई बाहिर निकाल्छ र बोलाइ बोलाइ बाई भन्दै जान्छ। अनि यता चाहिँ मेरो छोरीको हिजो मैले चुल काटिदिएकी थिएँ, मेरो छोरीको नयाँ लुक। अनि सबैलाई।
आज देखाइरहेको थिएँ कस्तो देखेको छ भनेर। र गाइस तपाईँहरू पनि भनिदिनु त कस्तो देखेको छ मेरो छोरीलाई भनेर। र म चाहिँ अहिले छोरीलाई स्कुलमा छोडेर पनि आइपुगिसकेँ र स्कुल चाहिँ मै छोड्न जानुपर्छ छोरीलाई, लिन जो गए पनि पुऱ्याउन चाहिँ मै नै जानुपर्छ। र आएर यता ब्रेकफास्टहरू पनि बनाएर अनि बाबा मम्मी म सबैजना भएर ब्रेकफास्ट गरिरहेको थियौँ। त्यति बिचमा एउटा इन्भिटेसन कार्ड आयो बिहाको, हाम्रो यहीँ गाउँदेखिबाटै बिहाको, मेरो हस्बेन्डको साथीको बिहा रहेछ। र अनि म त्यही हेर्दै थिएँ कार्डको डिजाइन कति राम्रो लाग्यो भने गणेश भगवानको पहिले स्टार्टिङमा रहेछ। र म त्यही कार्ड पढ्दै थिएँ कहिले रहेछ बिहा भनेर, र बिहामा जान पाइने रहेछ भन्दै म चाहिँ यहाँ मम्मीहरूलाई पनि भनिरहेको थिएँ।
ब्रेकफास्ट गरेर एकछिन बस्दा गर्दा बातचित गर्दै गर्दा छोरीको स्कुलबाट आउन टाइम पनि भइहाल्यो। 12 बजी नै छुट्टी हुन्छ नि त। र बाबा जानुभएको थियो लिन भनेर, हेर्नु न कसरी बोकेर लिएर आउनुहुँदैछ। बाबा मम्मी जानुभयो भने चाहिँ बोक्न लगाइहाल्छ, तर म गएँ भने चाहिँ लगाउँदिनँ। छोरीलाई पनि थाहा छ म बोक्दिनँ भनेर। बिहान लिएर जाँदा पनि म हिँडाउँदै लिएर जान्छु, कोही कोही बेला लिन गएँ भने पनि म हिँडाउँदै लिएर आउँछु। र अरू बेला त बाबा स्कुटी लिएर जानुहुन्थ्यो, आज पानी पर्नाले गरेर हिँड्दै जानुभएको थियो। छोरीलाई पनि थाहा छ म बोक्दिनँ भनेर, त्यही लागि मलाई बोक्न पनि लगाउँदिनँ। छोरी आएपछि छोरीको कपडाहरू चेन्ज गरिदिएँ, त्यसपछि म थालेँ यता खानापिनाको तयारी गर्न भनेर। खानापिनामा चाहिँ आज फर्सीको मुन्टा र सानो बिलाइ आलु बनाउँदै थिएँ। यता प्लेटमा चाहिँ लसुन ल्याएकी छु। लसुन चाहिँ म अब सिलपट्टामा पिस्न ओर्न अल्छी लागेको थियो, सिलपट्टा निकाल फेरि धुनु ओर्नु झर्को लाग्छ, त्यही लागि यसरी प्लेटमा लियो अनि माथिबाट यसरी किच्याइदियो भइहाल्यो। र यता मैले खानापिना पनि सबै तयारी गरेँ। खानामा चाहिँ हेर्न सक्नुहुन्छ पापड, बोगडीको अचार अनि बोडी आलु भुटुवा अनि फर्सीको मुन्टा दाल बनाइरहेको थिएँ। र अब चाहिँ मजाले खाने हो, पानी परेको मौसममा मजा आउनेछ। सो हुन्छ गाइस, आजको भिडियो म यतिमै एन्ड गर्छु। कस्तो लाग्यो तपाईँहरूलाई जनाउनु होला। भोलि फेरि भेट हुन्छ अर्को नयाँ भिडियोको साथ। बाई।